हेलो दर्शन, नमस्ते सबैजनालाई, स्वागत छ मेरो मिनी ब्लगमा।
पुरै फैलायो।
हजुर, आज चाहिँ हामी दिदीको घरको छतमा आएका छौँ, देख्न सक्नुहुन्छ। सास बढ्यो माथि आउँदा आउँदै, चार पाँच तल्ला माथि आउँदा चाहिँ अहिले सास बढेर श्वास प्रश्वासमा चाहिँ गाह्रो होला जस्तो गाइज है। हामी किन किन यस्तो घाममा छतमा आएको भनेर सोच्नु भयो होला है त।
लेसिन।
सोच्नुपर्ने केही कुरा छैन, हामी आएको छौँ। ए खोल्नु दिदी, हामी चाहिँ यति बेर लागेर सिन्की कुट्यो। यो जरा निकाल्नु, त्यो मुला सुकाउने, त्योमा मुला सुकाउने मुनि।
यसमा सुकान।
यहाँ हामी चाहिँ यसरी सिन्की कुटेर यसलाई चाहिँ हल्का घाममा आज बसाइसकेछ होइन, एकछिन बोरामा हालेको नि।
बसान्छ।
अनि यो हो सिन्की, देख्न सक्नुहुन्छ। साँच्चै गाइज एकदम राम्रो लागिरहेको छ, महँगा बसाएको छ क्या। चाहिँ दिदीले र मैले आज कुट्यौँ सिन्की, एकदम राम्रो गराएर कुट्यौँ क्या हामीले चाहिँ। अब यसलाई चाहिँ अमिलो गराउने हो, अलिअलि घाममा ओइलाएर चाप्नुपर्छ नि त, त्यही भएर घाममा ओइल्यो भने चाहिँ कुहिने समस्या हुन्न के अरे। त्यही भएर चाहिँ हामी आज चाहिँ एकछिन घाममा ओइलाइदिन्छौँ, भोलि चाहिँ यसलाई चापिदिने। अब चाहिँ सुकाउँदैछौँ फेरि, मुनिको बोरा निकाल्नुपर्छ दिदी। अब सुकाउँदैछौँ मुला चाना अचार बनाउनको लागि। सुकिँदैछ। यो चाहिँ मुलाको चाना है, यो चाहिँ धेरै छैन, किनभने थोरै मुलाको अचार पनि बनाउन त भनेर चाहिँ मुलाको चाना काटेर सुकाउँदैछौँ हामी। दुई बहिनीको मेहनत, आज घरै बसेको काम चाहिँ हाम्रो हुँदैछ चत्त। अचार कस्तो बन्छ, सिन्की कस्तो बन्छ म तपाईँहरूलाई देखाउने छु गाइस है त। अब हामी चाहिँ एकछिनमा पार्कमा टिकटक सरी छतमा टिकटक बनाउनु पऱ्यो। यो कहाँ भनेर सोच्नु होला है, यो ठाउँ चाहिँ ग्रेटर नोएडाको एछरमा पर्छ है त। ठिकै छ, मिल्नेछौँ अर्को ब्लगमा। आजलाई बाई बाई।